खाट थियो, खाटको बिचमा लास थियो है। लासले चाहिँ पछि हामीले अब त्यतिखेर त गएन, पछि उठाएर हेर्दाखेरि चाहिँ लग्ने बेलामा टाउकोमा यस्तोमा चोट अलिकति गहिरो खाले, त्यो चोट पनि फलामेहरूको होइन क्या, काठको त्यो फापाहरूले त्यो अलिकति पिरा जस्तोको चुचो भागहरूले र यस्तोमा हानेको थियो क्या। यहाँ पनि त्यो चोट ओभर ब्लिडिङ भएर हात बाँधेर त्यो एउटा त्यो बोराको डोरी जस्तो हुँदैन, यस्तो झुल जस्तोको, त्यसले हात बाँधेको थियो। अब त्यो हात बाँधेर अलिकति घोप्टे पाराले खाटमा लडाइसकेपछि तर हामीले अब भित्र घटनालाई हेर्दाखेरि एउटा विवश हत्या हो, एउटा प्लान मर्डर हो। 3:20 सम्म त्यहाँ एकजना दाइ घाँसै काटिराख्नु भएको थियो अरे भनेपछि उहाँको हस्बेन्ड भीम दाइ 4 बजे आएर यस्तो भयो भनेपछि 3:20 देखि 4को त 40 मिनटको मात्र देख्छु, त्यति सानो समयमा हत्या पनि भएन जस्तो लाग्छ मलाई। कि हत्याको सुरुमै पछि गएर एउटा सिर्जनामूलक गरेर पछि आएर हल्ला गर्न पनि सकेको हुन्छ, कि उहाँ हुँदा हुँदै पनि उहाँलाई थाहा, उहाँ निक्लिने बित्तिकै आराम मार्दैन पनि जान सकेको हुन्छ। तर बाहिरी मान्छेले चाहिँ दुई तिनजना भन्दा यो लास मार्न सक्ने चाहिँ देखिँदैन है, किन बाहिरी मान्छे आएपछि एउटा हल्ला हुन्छ, आवाज हुन्छ, उसले गल्तीहरू गर्छ, मार्दाखेरि भाग्ने धानबारीदेखि यताउति घरहरू चाहिँ देखिन्छ, कोही नयाँ मान्छे खेतको बाटो कुद्दै गए पनि किन हिँडिस् भन्ने त थाहा हुन्छ नि त। उसलाई त आजीवन के नेपाल सरकारको नियमअनुसार आजीवन के जन्म के उसको सासै जेलभित्रै जानेले सजाय दिनु पऱ्यो, किनभने विवश हत्या गर्नु यो नराम्रो, एउटा समाजमा यसले विकृति भन्दा पनि यसले ठुलो प्रभाव पार्छ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। देशमा विभिन्न किसिमको हत्या, हिंसा, लुटपाट जस्तो घटनाहरू दिनानुदिन बढ्ने क्रममा आज पनि झापाको गौरादहको गोल्छा टोलमा चाहिँ एकजना अन्दाजी 60-65 वर्षीय आमालाई चाहिँ हिजो बेलुका साँझखेरि चाहिँ केही प्रहार गरेर अथवा केही हतियार अथवा चाहिँ हानेर मारिएको अवस्थामा फेला भनेर हामी यहाँनिर आइपुग्दाखेरि आज यहाँनिर हामीले देखिरहेका छौँ प्रहरी प्रशासनहरू इन्भेस्टिगेसनको लागि गइराख्नु भएको छ भनेपछि स्थानीयहरूको पनि जमात यहाँ हामीले देखिरहेको छौँ। अहिलेसम्म कसले त्यस्तो खालको घटना घटायो भनेर पत्ता नलागे पनि इन्भेस्टिगेसन भने राम्रैसँग भइरहेको हामीले पाइरहेको छौँ। दर्शकबिन, यो तपाईँले देख्न सक्नुहुन्छ पछाडि यो चोकबाट, यो बाटोबाट धेरै भित्र रहेको छ, एकान्तमा पनि छ यो घर चाहिँ होइन। सो त्यो भएको भएर पनि त्यो घटना घट्दा बेलुका 4 बजी भनेको नर्मली उज्यालै हुन्छ र त्यो घटना घट्दाखेरि पनि यहाँनिर अब कसैले थाहा नपाउनुको एउटा कारण भनेको चाहिँ एक चाहिँ पर घर भएको भएर पनि हो, एकान्तमा पनि छ घर। साथै यो घटना चाहिँ हामीले विस्तृत रूपमा यहाँको अलिकति स्थानीयहरूसँग बुझ्दाखेरि चाहिँ बाहिरको मान्छे नआएर यतै भित्रैकै कोही हुनसक्छ कि भन्ने खालको कुरा पनि उहाँहरूले गरिराख्नु भएको छ। हामी यहाँको स्थानीयहरूसँग पनि थोरै बाइट लिनेछौँ त्यो बेलामा के भएको थियो भनेर। तपाईँ आउनु भएको थियो है हिजो?
आयो बेलुका।
कति बेला थाहा पाउनुभयो हजुरले चाहिँ?
म त बेलुका त्यो घटना कति बजे भएको होइन, त्यसरी 7-8 बजीतिर।
बेलुका 7-8 बजी मात्रै आइपुग्नुभयो? तपाईँ आउँदाखेरि चाहिँ कस्तो अवस्थामा देख्नु भएको थियो?
त्यतिखेर माहौल थियो, अब भित्र जान थिएन है, यहीँदेखि हेर्नु पर्थ्यो। अनि पुलिसको त कुकुर ल्याएको थियो, त्यसलाई यतातिर घुमो, सर्चिङ गर, अनि पोलबाट चाहिँ फर्क्यो अरे
त्यो बेलामा त्यो हुन्छ नि घटना घट्ने बित्तिकै आउने चाहिँ को को हुनुहुन्थ्यो भन्नु?
यस्तो नर्मली फर्स्ट सस्पेक्ट भनेको उहाँको हस्बेन्ड हो होइन।
हजुर हजुर।
उहाँ कस्तो थियो भने अब उहाँले आफ्नो, हामीले पनि उहाँलाई चिनजान कि अब हाम्रो स्थानीय दाइ नै हुन्छ भीम दाइ भन्ने, उहाँको उहाँ मूल खोलापारी नै बस्नुहुन्छ परुवा भन्ने ठाउँमा। उहाँहरू 10 बजे आफ्नो कान्छो छोराकोमा खाना खाएर उहाँबाट बाइकमा निक्लेर आइसकेपछि यहाँ 11 बजे समथिङ, 11 बज्न 10 मिनट चाहे 11 बजे त आएर यहाँ अलिकतिको घरको कामसामहरू गरिसकेपछि बुढी काम गर्दै गरे भनेर उहाँ 1 बजीतिर जानुभएछ गौरीगञ्ज।
यहाँबाट अर्को पनि घर छ उहाँहरूको?
गौरीगञ्ज जानुभयो, घर त खोलापारी हो, यहाँ पनि लिनुपर्छ, जानुभएछ।
व्यापारी थियो उहाँ।
गइसकेपछि उहाँ जानुभयो, उहाँ गएर आउनुभयो। आउँदाखेरि उहाँले 4 बजे 4, 3:50, 4:05तिर आएपछि उहाँले देखेर, सुरुमा उहाँले देखेर कराउनु भयो। कराइसकेपछि यहाँको एक दुईजना स्थानीय दाईहरू कता कताको मान्छेले गएपछि पुलिसलाई फोन गरेर बोलायो। लासको प्रविधि हेर्दा चाहिँ दुईवटा खाट थियो, खाटको बिचमा लास थियो है। लासले चाहिँ पछि हामीले अब त्यतिखेर त गएन, पछि उठाएर हेर्दाखेरि चाहिँ लग्ने बेलामा टाउकोमा यस्तोमा चोट अलिकति गहिरो खाले, त्यो चोट पनि फलामेहरूको होइन क्या, काठको त्यो फापाहरूले त्यो अलिकति पिरा जस्तोको चुचो भागहरूले र यस्तोमा हानेको थियो क्या। यहाँ पनि त्यो चोट ओभर ब्लिडिङ भएर हात बाँधेर त्यो एउटा त्यो बोराको डोरी जस्तो हुँदैन, यस्तो झुल जस्तोको, त्यसले हात बाँधेको थियो।
अब त्यो हात बाँधेर अलिकति घोप्टे पाराले खाटमा लडाइसकेपछि त्यसरी थियो लास। पछि अनि उहाँले चाहिँ आएर मेरो बुढी लडेको देखिएको पऱ्यो, उहाँले तान्नु पनि भयो, उहाँले बयानमा पनि भन्नुहुन्छ मैले तानेँ, तानिसकेपछि अब बिरामी बुढी प्रेसरले लडी भनेर तान्नु पनि भएको अरे, उहाँले तानिसक्नु पऱ्यो, तानेर यस्तो निकाल, त्यसपछि उहाँले चिच्याउनु भयो भन्नुभयो। अब हाम्रो अब प्रहरी अनुसन्धानहरू आएर उहाँले घरलाई सिल गर्नुभयो। त्यतिखेर सिल गरेपछि कोही मान्छेहरू भित्र छिर्न दिएन, छिर्न दिएपछि अब त्यहाँ एउटा K9 भन्ने कुकुरलाई पनि बोलाएको थियो।
ओके।
कुकुरकोले चाहिँ त्यहाँ छानबिन गर्यो। कुकुरले त्यहाँभित्र 15-20 मिनट आधी घन्टा जति भित्रै सस्पेक्ट गरिसकेर चाहिँ कुकुर चाहिँ किस्ने खोलासम्म पुगेको थियो। किस्ने खोलासम्म पुगेर फेरि त्यो कुकुरलाई ल्याएर रेस्टमा राखेर फेरि एकचोटि सस्पेक्ट गर्यो। अब सस्पेक्ट गर्दाखेरि एक दुई चिजहरू भेटियो भनेको थियो, त्यो हामीलाई आँखाले चाहिँ देखाइएको पनि छैन, भित्रैबाट काहीँ कपडा पनि भेट्टाइएको थियो, चेक पनि पानीले भिजेको भेट्टाइएको थियो भन्ने मनगढन्त कुरा हो कि त्यो सच्चो कुरा थाहा भएन। हामीले चाहिँ आँखामा चेक भेट्यो भनेर देखाएनन् कि, तर हामीले अब भित्र घटनालाई हेर्दाखेरि एउटा विवश हत्या हो, एउटा प्लान मर्डर हो। तर प्लान मर्डरमा बडीमा कुनै पनि नर्मल चोट केही पनि छैन, बडीमा हात हतियार प्रयोग गर्ने उतो गर्ने भन्ने केही पनि छैन।
चोट चाहिँ के केमा थियो त्यो पार्टिकुलरली हुन्छ?
एउटा बुढी मान्छे, 65 वर्षको बुढी मान्छेलाई मार्नको लागि ठुलै कुनै कुरा छैन।
चोरी चाहिँ भएको
एउटा च्याप्प हेर्दाखेरि च्याप्प पक्रेर भ्याट्टै लडाइदिएर भुइँमा टाउको बजारेको, नभए काठको कुनै चोइटाले हानेर ओभर ब्लिडिङ भएर मरेको जस्तो देखिन्थ्यो। हात बाँधिसकेपछिको, हात बाँधेको पछाडि पछि त हात खोलिदिएको थियो, पछि लास लाग्दा है फेरि
पछाडि भाँडेको
जस्तो नि अब 4 बजी भनेको उज्यालै उज्यालै हुन्छ होइन?
चोरी चाहिँ भएको रहेछ,
अब अलिकति त्यहाँबाट अलिकति तलतिरतिर त घरहरू छ नि त, कसरी कसैले थाहा पाएन भन्ने कुरा कि?
यस्तो हुन्छ। तपाईँले यो घटनाको प्राविधिक कुराहरूलाई घटनालाई विशेष हामीले नै एउटा मैले नै आफ्नो सेल्फ कुरा भन्छु भने बाहिरी मान्छेले घटना चाहिँ मेरो सोचाइमा अब भयो भएन यो म कालो मन भन्न सकिँदैन, हुन पनि सक्छ। तर मान्छेको हिजो महिलाको समूहहरू पनि थियो, 20 जना महिलाहरू बस्थे, एउटा नयाँ मान्छे नै यही गाउँमा हिँड्दा हामीले चिनिहाल्छौँ क्या।
अह।
भनेपछि त्यही महिलाहरू 12:30 बजीदेखि अब हिजो पैसाको अलिकति लेनदेन नहुने 2 बजीसम्म त्यो त समूह नै बसेको थियो अरे। समूह बसेपछि त्यो जहाँ जुन घरमा समूह बसेको त्यो दाइ 3 बजे मात्र घरबाट निक्लिनु भएको थियो। त्यति 3 बजेभित्र पनि भएको थियो भने त केही कुरा आउँथ्यो नि त। 3:20सम्म त्यहाँ एकजना दाइ घाँसै काटिराख्नु भएको थियो अरे। भनेपछि उहाँको हस्बेन्ड भीम दाइ 4 बजे आएर यस्तो भयो भनेपछि 3:20देखि 4को त 40 मिनटको मात्र देख्छु।
अह।
त्यति सानो समयमा हत्या पनि भएन जस्तो लाग्छ मलाई। कि हत्याको सुरुमै पछि गएर एउटा सिर्जनामूलक गरेर पछि आएर हल्ला गर्न पनि सकेको हुन्छ, कि उहाँ हुँदा हुँदै पनि उहाँलाई थाहा, उहाँ निक्लिने बित्तिकै आराम मार्दैन पनि जान सकेको हुन्छ। त्यो कुराहरू हो। अब यसलाई चाहिँ अब हामीले छिटोभन्दा छिटो यो समाजमा भोलिपल्ट बस्न गाह्रो हुन्छ होइन, किनभने अहिलेसम्म नभएको घटना होइन, यस्तो सानोतिनो चोरी चोरीहरू हुन्छ।
हो, पक्कै पनि।
अब मान्छेलाई मार्ने नै हिसाबले त लुटपाट भएको पनि अहिलेसम्म सुनिएको थिएन। यत्रो वर्षमा मेरो घर यहीँनिर, यहाँको स्थायी बासिन्दा हो म।
हजुर हजुर।
अब यही ठाउँमा हिजो पनि 50 चोटिसम्म तलमाथि गर्छु म। अब गइन्छ नगरपालिकाको कामहरू हुन्छ, अब यहीँ उपभोक्ता समितिले यहीँ पिल्लर बनाउने भनेर पनि हामी एक दिन अगाडि मिटिङ पनि बसेको थियौँ, त्यस्तो केही देखिएको छैन। अब यसलाई कसरी प्लान मर्डर गरेर यसलाई मर्डरमा ल्यायो त्यो कुरा चाहिँ अब छिटोभन्दा छिटो
फेरि अब उहाँ फेरि बाहिरबाट भर्खर त्यही बेला मात्रै आउनु भएको भन्ने खालको कुरो पनि छ। यसले गर्दाखेरि त होइन, अब टाढाको मान्छेलाई त कति बेर आयो भन्ने कुरा पनि त थाहा नहुन सक्छ नि त।
यस्तो। अनि यस्तो उहाँ समाजमा चिनेकै मान्छे हो, यताउति घुम्ने चिया खाने, ती हजुरआमा पनि ओम शान्ति जाने मान्छे हुन्छ। उहाँ घरिघरि कहिले काहीँ आए पनि उहाँलाई धेरै मान्छेले चिन्छ, उहाँ आएको पनि थाहा भयो होला।
अह अह।
उहाँ सोलमारीमा कोही साथीभाइहरूसँग हिजो सुनिएको नि थियो, हामीसँगै बसेर चिया खाएर आएको पनि भन्ने कुराहरू सुनिएको थियो होइन। अब हामी चाहिँ त्यहाँ देखिनँ, तर उहाँ आएको उहाँ गएको मान्छेलाई थाहा नै भइरहेको हुन्छ यही बाटो हिँड्दाखेरि होइन। अब यसलाई चाहिँ अब विवश हत्या नै हुन्छ यसलाई चाहिँ।
अब तपाईँहरू भनेको यङ जेनेरेसन हुनुहुन्छ होइन, यस्तो घटना घट्दाखेरि हामीलाई साँच्चैकै दुःख पनि लाग्छ, किनभने भोलि यसले कस्तो खालको रिजल्ट दिन्छ र समाजमा कस्तो खालको मेसेज जान्छ भन्ने एउटा पाटो रहेको छ। सो अब यो घटनाहरू तपाईँले त प्रत्यक्ष देख्नु भएको छ त्यो बेला होइन, त्यो घटना घटिसकेपछि चाहिँ के को लागि यस्तो खालको घटना घट्यो होला जस्तो लाग्छ हजुरलाई चाहिँ, त्यो घटनाको प्रकृति हेर्दाखेरि चाहिँ?
अब यस्तो घटना के को लागि हो भनेर चाहिँ लासै हेरेर चाहिँ मैले पनि भन्न सकिँदैन होइन, किनभने अब
होइन, नर्मल्ली अब कि दसैँ चाडबाड पनि आउँदैछ, बा सुनको लागि पैसाको लागि पनि त्यस्तो भयो कि नत्र एउटा वृद्ध मान्छेलाई त्यो खालको
होइन होइन एउटा बुढी हजुरआमालाई लुट्नको लागि मारेरै लुट्नुपर्छ सुन सुन भन्ने पनि देखिँदैन। अब सुन सुनहरू हरायो भन्ने एउटा एक्चुअल विवरण पनि आएको छैन होइन। अब भित्र उहाँको अब हस्बेन्डले पनि यति मेरो सुन हरायो यति पैसा थियो भन्ने विवरण, किनभने उहाँको आर्थिक कार्यहरू सबै उतैको घरमा हुने, उहाँहरू यहाँ कहिलेकाहीँ आएर बस्ने एउटा फार्म हाउस जस्तो भनौँ नि हामीले नर्मली इङ्ग्लिसमा भन्दा, तर उहाँहरू आउने बस्ने गर्नुहुन्थ्यो होइन। त्यो लुटपाटहरूको नै एउटा कुनै व्यक्तिगत दुश्मन पनि हुनसक्छ, व्यक्तिगत दुश्मनले पनि हुनसक्छ, नभए अब कहिले कहिले मनमुटाउमा अननोइङली डेथ इस्यु पनि आउन सकेको हुन्छ क्या। जस्तो हामी कहिले कहिले जस्तै जस्तै मार्ने इन्टेन्सन हुँदैन, तर छुँदाखेरि लडेर त्यो प्राकृतिक घटना पनि घट्न सकेको हुन्छ, त्यो कुरा पनि देखाउँछ दर्शाउँदाखेरि। तर बाहिरी मान्छेले चाहिँ 2-3 जना भन्दा यो लास मार्न सक्ने चाहिँ देखिँदैन है, किन बाहिरी मान्छे आएपछि एउटा हल्ला हुन्छ, आवाज हुन्छ, उसले गल्तीहरू गर्छ मार्दाखेरि, भाग्ने धानबारीदेखि यताउति घरहरू चाहिँ देखिन्छ, कोही नयाँ मान्छे खेतको बाटो कुद्दै गयो भने किन हिँडिस् भन्ने त थाहा हुन्छ नि त।
खुल्ला छ सबैतिर देखिन्छ नि त होइन।
कुराहरू पनि। हजुर हजुर।
जस्तो त्यो पोस्टमार्टमको लागि लग्दाखेरि चाहिँ उहाँको साथमा के के थियो सामानहरू?
अब उहाँको लुगालाई हामीले त्यो बेड कभरमा हालेर मान्छेलाई लुगाहरू थियो, अब सुनहरू त्यस्तो केही देखेन, सुन त रगत भए पनि टल्किन्थ्यो जस्तो लाग्छ, सुनहरू एक थोपो केही पनि देखिनौँ हामीले। उहाँलाई हामीले बेड कभरमा हालेर हालिदिएर पठाइदिएको हो, बेड कभरमा हालेको थियौँ।
यहाँ चाहिँ उहाँहरू कहिले कहिले मात्रै आउनुहुन्छ भनेर भन्नु, जग्गा जमिनहरू घरहरू कस्तो उहाँको?
यो भनेको चाहिँ पहिले यहाँ हुर्रा राजवंशी भन्नेको घर उहाँले लिएर बस्नुभएको हो। हुर्रा राजवंशीको घरमा हुर्रा राजवंशीको घर लिएर बस्नुभएको, उहाँहरू यहाँ पनि बस्ने, कहिलेकाहीँ पारी पनि बस्ने, जो दुईतिर घर भएपछि आवत जावत त भइहाल्छ त्यो कुराहरू हो।
ओके,
तर यो घटना चाहिँ एउटा अलिकति मान्छेले हामी सबैले देख्दाखेरि चाहिँ एउटा यो यसलाई सिर्जनामूलक ढङ्गले बनाएर एउटा यही टाइममा चाहिँ यसलाई घटना घटाउनुपर्छ भन्ने हिसाबले, किनभने मार्ने दृष्टिकोणको व्यक्तिगत दुश्मन भएको मान्छेले यही घरमा कुरेर चाहिँ मार्छ भन्ने पनि देख्दैन, किन यत्रो बाहिर आउँदाखेरि त्यत्रो डिस्टेन्सभित्र पनि काहीँ न काहीँ हुनसक्छ। र अब पैसाकै व्यवहार हो भने ती आमाले केही पैसा सैसाको कामसाम नगर्ने भीम दाईलाई मार्न सक्थ्यो होला, अरू मान्छेले त्यस्तो व्यक्तिगत दुश्मन पैसाको लेनदेनको हिसाब थियो भने त्यो पनि देखिँदैन होइन। ती आमै सोझो स्वभावको थोरै सानो बोल्ने दुब्लो मान्छे हुनुहुन्छ, हेर्दै बिरामी मान्छे होइन। यो कसरी घटना भयो यसलाई चाहिँ अब छिटोभन्दा छिटो यो समाजमा यो कुरा फ्ल्यास आउट हुनु पऱ्यो र हामीले थाहा पाउनु, किनभने भोलिपल्ट यो हिँड्ने वातावरण पनि हराउँछ यस्तै गयो भने अरू अरू फटाहरू त्यस्ता मान्छेहरूको पनि मनोबल बढ्ने हुन्छ।
हो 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 हो।
किनभने यो हाम्रो गोवर्धन नगरपालिकामा हिजो द्वन्द्वकालमा के भयो भने यो समयमा चाहिँ राम्रो चल्दा यो पहिलो ठुलो घटना हो, यसलाई चाहिँ छिटोभन्दा छिटो छानबिन हुनु पऱ्यो होइन। हामी एउटा आम मान्छेलाई उपभोक्ता, यहाँको उपभोक्ताले हिँड्ने बाटो राम्ररी सहज छिटोभन्दा छिटो प्रहरी माथिबाट विभागले पत्ता लगाएर फ्ल्यास आउट गरिदिनु पऱ्यो, त्यही हो हाम्रो माग भनेको।
जे होस्, अब कसले यस्तो खालको कर्म गरे हो उसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्यो।
होइन कारबाही त होइन, उसलाई त आजीवन के नेपाल सरकारको नियमअनुसार आजीवन के जन्म के उसको सासै जेलभित्रै जानेले सजाय दिनु पऱ्यो, किनभने विवश हत्या गर्नु यो नराम्रो, एउटा समाजमा यसले विकृति भन्दा पनि यसले ठुलो प्रभाव पार्छ। मान्छेको इन्टेन्सनले छेउमा बस्ने बालबालिकादेखि सबैको दिमाग बिग्रियो, यस्तो भयो भने भोलि हिँड्ने वातावरण छैन, चेलीबेटी हाम्रो दिदीबहिनी रातिहरू हिँड्छौँ, गाउँठाउँ हो, कामसाम गर्नुपर्छ। त्यही कारणले यसलाई चाहिँ छिटोभन्दा छिटो मान्छेलाई सस्पेक्टको ल्याएर पत्ता लगाएर यो समाजले पनि थाहा पाउनु पऱ्यो यस्तो घटना यस्तो मान्छेले गर्दो रहेछ भन्ने सस्पेक्ट पनि यो समाजलाई दर्शाएर यसलाई छिटोभन्दा छिटो प्रहरीले थाहा पाएर जो दोषी हो त्यसलाई अब कडाभन्दा कडा सजाय दिनु पऱ्यो, त्यही कुरा।
हस्, thank you so much.
धन्यवाद हजुर।
Bhim दाई बोल्दै हुनुहुन्छ होइन? हजुर, म मिडियाबाट हो कि यहाँनिर आएको थिएँ तपाईँहरूको घटनास्थलमा होइन। अहिले कहाँ हुनुहुन्छ तपाईँ? घरमा हुनुहुन्छ? हुन्छ, हामी घरमा आउँछौँ नि त ल।